हजारौं किसानले वर्षभरि मेहनत गरेर उत्पादन गरेको चिया बिक्रीको लागि तयार छ। उद्योगहरूले प्रशोधन गरिसकेका छन्, ट्रकहरू सीमासम्म पुगिसकेका छन्, विदेशी ग्राहकहरू नेपाली चियाको प्रतीक्षामा छन्। तर अचानक एउटा नयाँ नियम लागू हुन्छ र सम्पूर्ण व्यापार रोकिन्छ। आज पूर्वी नेपालको चिया उद्योग यस्तै सङ्कटबाट गुज्रिरहेको छ। इलामका 50 भन्दा बढी चिया उद्योग बन्द भइसकेका छन् भने झापाका दर्जनौं उद्योग बन्द वा बन्द हुने अवस्थामा पुगिसकेका छन्। लाखौं किलो नेपाली चिया गोदाममा थन्किएका छन्। किसानले आफ्नो उत्पादनको मूल्य पाएका छैनन्, उद्योगीले बजार गुमाइरहेका छन् र हजारौं श्रमिकको रोजगारी सङ्कटमा परेको छ। भारतको दाबी छ कि यो केवल गुणस्तर परीक्षणको विषय हो, तर प्रश्न उठ्छ, यदि गुणस्तरकै कुरा हो भने नेपाली चिया बारम्बार किन रोकिन्छ? किन चियाको मुख्य सिजनमा मात्रै यस्ता अवरोधहरू देखिन्छन्? के यो साँच्चै गुणस्तरको विषय हो कि दार्जिलिङ चियालाई जोगाउन गरिएको व्यापारिक संरक्षणवाद? आजको यस भिडियोमा हामी नेपाली चियाको इतिहासदेखि लिएर भारतले नेपाली चियामाथि लगाउने अवरोध, त्यसको पछाडि रहेका सम्भावित स्वार्थ, त्यसले नेपाली किसान र उद्योगमा पारेको असर तथा यसको समाधानबारे विस्तारमा चर्चा गर्ने प्रयास गर्नेछौँ। नेपालमा चिया खेती सुरु भएको 150 वर्षभन्दा बढी भइसकेको छ। इतिहास अनुसार तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा चीन भ्रमणमा जाँदा चियाको स्वादबाट प्रभावित भएका थिए। त्यसपछि चीनबाट ल्याइएका चियाका बिरुवाहरू इलाममा रोपिए र केही वर्षपछि झापामा पनि चिया खेती विस्तार गरियो। रोचक कुरा के छ भने नेपालको इलाम र भारतको दार्जिलिङमा लगभग एकै समयमा चिया खेती सुरु भएको थियो। दुवै क्षेत्रको भूगोल, मौसम र हावापानी निकै मिल्दोजुल्दो छ, तर इतिहासले दार्जिलिङलाई फरक अवसर दियो। ब्रिटिस शासकहरूले दार्जिलिङको चियालाई विश्व बजारमा पुर्याए, त्यसपछि ब्रान्डिङ गरे र अन्तर्राष्ट्रिय स्तरमा स्थापित बनाए। परिणामस्वरूप दार्जिलिङ चिया विश्वकै प्रतिष्ठित र महँगो चियामध्ये एक बन्यो। नेपालमा भने राणा शासन, सीमित औद्योगिक विकास र बाह्य संसारसँगको कम सम्पर्कका कारण चिया उद्योगले त्यति छिटो विकास गर्न सकेन। प्रजातन्त्र स्थापना भएपछि मात्र नेपालमा चिया उद्योग विस्तार हुन थाल्यो र निजी क्षेत्रको लगानीसँगै नेपाली चियाले आफ्नो पहिचान बनाउन सुरु गर्यो। विशेष गरी इलामको अर्थोडक्स चियाले अन्तर्राष्ट्रिय बजारमा राम्रो प्रतिष्ठा कमाउन थालेपछि दार्जिलिङसँगको प्रतिस्पर्धा तीव्र बन्न थाल्यो। विश्वभरका चिया पारखीहरूले नेपाली चियालाई रुचाउन थाले। स्वाद, सुगन्ध र गुणस्तरका हिसाबले नेपाली अर्थोडक्स चिया दार्जिलिङको भन्दा कमजोर थिएन। उता दार्जिलिङको धेरै चिया बगान पुरानो हुँदै गएका थिए भने नेपालमा नयाँ बगान विस्तार भइरहेका थिए। उत्पादन बढ्दै थियो र अन्तर्राष्ट्रिय बजारमा माग पनि विस्तार हुँदै थियो। यही अवस्थाले भारतीय चिया उद्योग, विशेष गरी दार्जिलिङको उत्पादकहरूलाई चिन्तित बनाएको धेरै विश्लेषकहरूको तर्क छ। नेपाली चिया विश्व बजारमा स्थापित भए दार्जिलिङको दशकौं पुरानो प्रभुत्व चुनौतीमा पर्ने सम्भावना थियो। नेपाल र भारतबीचको व्यापार सन्धि अनुसार नेपाली चियामा अतिरिक्त भन्सार शुल्क लगाउन पाइँदैन, तर शुल्क नलगाई पनि विभिन्न प्राविधिक र प्रशासनिक अवरोधहरू खडा गरेर व्यापार प्रभावित गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय व्यापारमा यसलाई गैर भन्सार अवरोध भन्ने गरिन्छ। विगत एक दशकमा भारतले कहिले विषादी परीक्षणको नाममा, कहिले गुणस्तर परीक्षणको नाममा, कहिले उत्पत्ति प्रमाणपत्रमाथि शङ्का गर्दै त कहिले प्याकेजिङ र प्रशासनिक प्रक्रियाको बहाना बनाएर नेपाली चिया रोक्ने आरोप लाग्दै आएको छ। यसपटक पनि भारतले नयाँ प्रक्रिया लागू गर्दै नेपालबाट जाने प्रत्येक खेप चियाको अनिवार्य गुणस्तर परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। अहिले भारतीय बजारमा पुगिसकेको लाखौं किलो नेपाली चिया बिक्री हुन पाएको छैन भने नेपालका उद्योगहरूमा पनि ठूलो परिमाणमा चिया थन्किएको छ। उद्योगहरूका अनुसार सीमा क्षेत्रमा पर्याप्त प्रयोगशाला नहुँदा नमुना कोलकाता वा पाटन पठाउनु पर्ने र रिपोर्ट आउन 15देखि 20 दिन वा कहिलेकाहीँ अझ बढी समय लाग्ने गर्दछ।
यति लामो समय चिया ट्रकमा थन्किँदा यसको गुणस्तर र सुगन्धमा असर पर्न सक्ने व्यवसायीहरूको भनाइ छ। भारतीय चिया उद्योगीहरूले अर्को आरोप लगाउने गरेका छन्। उनीहरूका अनुसार केही व्यवसायीहरूले नेपाली चियालाई दार्जिलिङको चियाको नाममा अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्दा दार्जिलिङको प्रतिष्ठामा असर परेको छ। तर यदि कुनै भारतीय व्यापारीले नेपाली चियालाई दार्जिलिङको नाममा बेचिरहेको छ भने त्यसको जिम्मेवारी नेपाली किसान र उद्योगीहरूले किन लिनुपर्ने भन्ने प्रश्न उठेको छ। नियमन गर्ने काम भारतीय निकायहरूको हो, तर यसको असर नेपाली किसान र उद्योगीहरूले भोगिरहेका छन्। भारतको दृष्टिकोणबाट हेर्दा यो आफ्नो घरेलु उद्योगहरूको संरक्षण गर्ने नीति हुन सक्छ। पश्चिम बङ्गालको चिया उद्योग आर्थिक र राजनीतिक रूपमा प्रभावशाली मानिन्छ। नेपाली चियाले भारतीय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा बढाउँदै जाँदा त्यहाँका उद्योगीहरूले सरकारमाथि दबाब दिएको हुन सक्छ। तर नेपालको दृष्टिकोणबाट हेर्दा यो आर्थिक बलमिचाइ र असमान व्यवहार जस्तो देखिन्छ, किनभने भारतीय उत्पादनहरू नेपालमा सजिलै प्रवेश गर्छन्, तर नेपाली चियालाई भने बारम्बार विभिन्न बहानामा रोक्ने गरिएको छ। यसको सबैभन्दा ठुलो असर किसान, श्रमिक र उद्योगीहरूमा परेको छ। किसानले उत्पादन गरेको हरियो पत्तीको पैसा समयमा पाएका छैनन्। उद्योगीहरूले उत्पादन घटाउन वा बन्द गर्नुपर्ने अवस्था आएको छ। हजारौं श्रमिकको रोजगारी जोखिममा परेको छ। कोशी प्रदेशको अर्थतन्त्रमा चिया उद्योगको ठूलो योगदान छ। त्यसैले यो केवल व्यापारिक विषय मात्र होइन, सामाजिक र आर्थिक विषय पनि हो। अब प्रश्न उठ्छ, समाधान के हो? सरकारले तत्काल उच्चस्तरीय कूटनीतिक पहल गर्नुपर्छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालयले भारतसँग औपचारिक र प्रभावकारी वार्ता गरेर रोकिएको चियाको निकास खोज्नुपर्छ। त्यति मात्र होइन, दीर्घकालीन रूपमा झापा र इलाममा अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक चिया परीक्षण प्रयोगशाला स्थापना गर्नुपर्छ, ताकि नेपाली चियाको गुणस्तरमाथि प्रश्न उठ्ने ठाउँ नै नरहोस्। नेपालले भारतमाथिको अत्याधिक निर्भरता पनि घटाउनुपर्छ। चीन, जापान, जर्मनी, अमेरिका, मध्यपूर्व लगायतका बजारहरूमा नेपाली चियाको आक्रामक ब्रान्डिङ र निर्यात विस्तार गर्न आवश्यक छ। आज पनि धेरै नेपाली चिया कच्चा रूपमा भारत पुग्छ र त्यहाँ पुनः प्याकेजिङ तथा ब्रान्डिङ भएर विश्व बजारमा महँगो मूल्यमा बिक्री हुन्छ। नेपालले आफ्नै ब्रान्डिङ निर्माण गरेर त्यसको प्रत्यक्ष लाभ लिन सक्नुपर्छ। अन्त्यमा इलाम र झापाको चिया केवल एउटा कृषि उत्पादन होइन, यो नेपालको पहिचान हो। हजारौं किसानको पसिना र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोत हो। यदि नेपालले अहिले पनि दीर्घकालीन रणनीति बनाएन भने प्रत्येक वर्ष चियाको सिजनमा यस्तै समस्या दोहोरिन सक्छ। त्यसैले सरकारले तत्काल कदम चाल्नुपर्छ र नेपाली चियालाई विश्व बजारमा स्थापित गर्ने दीर्घकालीन योजना अघि बढाउनुपर्छ। अब तपाईँलाई के लाग्छ, भारतले नेपाली चियालाई साँच्चै गुणस्तरका कारण रोकेको हो कि दार्जिलिङको चियालाई जोगाउन प्रतिस्पर्धीलाई दबाउने प्रयास गरिरहेको हो? आफ्नो विचार कमेन्टमा जस्ताको तस्तै लेख्नुहोला। आजको लागि भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।